नमो नारायण, राधे राधे। आज हामी श्री स्वस्थानी जगदीश्वरीको व्रतकथा श्रवण गर्ने क्रममा 21औं अध्यायको प्रस्तुति लिएर हजुरहरू समक्ष उपस्थित भएका छौँ र कथालाई प्रारम्भ गर्नु पूर्व सदाझैँ श्री स्वस्थानी जगदीश्वरीको मन्त्रपुष्पाञ्जलीबाट प्रारम्भ गरौँ। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरा, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैः श्रवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसत मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणि कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। श्री स्वस्थानी जगदीश्वर्यै नमो नमः। अब आज 21औं अध्यायमा गोमा पतिगृह गमन वर्णन गरिएको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता तरहले रहँदा रहँदा 10-8 वर्ष व्यतीत भयो र एक दिन शिव शर्मा बुढाले आफू हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ म बसेर के गरौँ, घर जाउँ भनी विचार गरी शिवभट्ट सती ब्राह्मणी छेउ गएर भन्नुभयो, हे पिता माता, हजुरहरूको कृपाले मैले कन्यादान पाएँ। म यहाँ बसेको धेरै समय भयो, घरमा विचार गर्ने कोही पनि छैनन्। आज्ञा दिए घर जानेछु। यति शिव शर्मा वृद्धले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो पनि हजुरकै घर हो, हाम्रो पो को छ र, तपाईँ पनि हाम्रै हो, सम्पत्ति हजुरकै हो, जान्छु भनी नभन्नुहोस्। शिव शर्मा फेरि भन्दछन्, हे पिता, आज्ञा त्यस्तो नगर्नुहोला, एक फेर त जान दिनुहोस्, घरको विचार गरी बरु फेरि चाँडै फर्केर आउनेछौँ। मेरो पनि को छ, बाबा पनि हजुर, महातारी पनि हजुर, इष्टमित्र पनि हजुर नै हुनुहुन्छ, सम्पूर्ण हित चित्त मिल्ने पनि हजुर नै हुनुहुन्छ, गुरु पनि हजुर, देवता पनि हजुर, मन परेको खान लाउन दिएर पाल्ने पनि हजुर, यस्तो हजुरलाई छाडी म कता जाउँला र। यति आफ्ना स्वामी शिव शर्माले आफ्नो पिता शिवभट्टसँग गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जानको मन नगर्नुहोस्, हजुर जाने भए मलाई पनि लैजानुहोस्, बीचमा जान दिने छैन, हजुर बिना म कसो गरिरहौँली। यति गोमाको वचन सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे स्त्री, तिम्रो बाल अवस्था छ, मसँग जान सक्दिनौ, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा नाना जीवजन्तुको भय हुन्छ। तिमी आफ्नो इच्छामा रहेकी, कहिले पनि घरदेखि ननिस्केकी, शीत ताप भोकदेखि दुःख पाउँछौ। वहाँपछि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दङ्गा गरी तिमीलाई हरी लैजालान्। यस अर्थले तिमी यहीँ बस, म घर गई खबर बुझेर चाँडै फर्किआउनेछु, 2 महिना भित्रमा आइपुग्नेछु। 2 महिना भनेको कति नै हो र। यति शिव शर्माले भनेको सुनि गोमा सती ब्राह्मणी भन्दैछिन्, हे स्वामी, हजुर महिनौ भन्नुहुन्छ, हजुर नभई दुई घडी पनि म बस्न सक्दिनँ। फेरि शीत ताप भोकदेखि दुःख पाउलिस, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भए पनि हुन्छ भन्नुहुन्छ। हजुरले दुःख पाउँदा पनि मैले दुःख पाउँदा जो गति हजुरको सो गति मेरो, कस्तै भए पनि हजुरलाई छोडी म यहाँ बस्न सक्दिनँ। कदाचित मलाई छाडी जानुभयो भने हत्या गरी मर्नेछु भनी गोमा ब्राह्मणीले भनेको सुनि शिवशर्मा ब्राह्मणले हे स्त्री, उसो भए तिम्रो बाबा महतारीसित बिदा भई आऊ भने। गोमा ब्राह्मणीले पनि शिवभट्ट सामुन्ने गई भनिन्, हे पिता माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन्। र शिवभट्ट सती ब्राह्मणीले हे पुत्री गोमा, जान्छु भनी नभन, किनभने अहिले हाम्रो वृद्ध अवस्था भयो। छोरी भने पनि तिमी, छोरो भने पनि तिमी, तिमीले यसो भन्न लागे हाम्रो संहार को गरिदेला? जलको पियाउने कोही छैन हामीलाई, जल पिलाइदिने पनि कोही नभए चन्द्रमा नभएको रात्रि झैँ हुनेछ। जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तिमी नभए हाम्रो प्राण पनि रहने छैन। यस अर्थले हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस। तिम्रो पुरुषलाई जान देऊ, उनी पनि 2 महिनामा फर्किहाल्छन्। यति आफ्ना बाबा महतारीको वचन सुनि फेरि गोमा सती भन्दछिन्, हे पिता, हे माता, स्त्री जातिका सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पुरुष हुन्। पुरुष भएसम्म कोही तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सम्पूर्ण स्मृति पुराण तिमीले हेरेका छौ। म के भनौँ, स्त्री जाति भई आफ्ना पुरुषलाई रिस गरी हेरे डेढी हुन्छ, पुरुषको वचन नमाने पनि पापिनी हुन्छ, पुरुषसित मुख लागे गाली गरे लाटी हुन्छ, पुरुषसित लुकाई खाए कुकुर्नी हुन्छ, पुरुषसित द्रोह गरे द्रोही हुन्छ। यस्तै अर्थले मलाई नछेक जान दिनुहोस्। विशेष पुरुष वृद्ध भएका म नभए बाटामा को स्याहार संहार गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन, फेरि चाँडो यहाँ आउला। यति गोमाले भनेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले भने, हे पुत्री, उसो भए हामी के भनौँ, तिमी दुवैलाई बिदा दिन्छौँ भनी आँखादेखि आँसु खसाली नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्य समेत दिई डोलीमा हाली सहर बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्रो गरी लगे भनी डोलेहरूलाई अराई शिवशर्मा र गोमालाई हामीलाई नबिर्से है, चाँडै फर्किआए भने। गोमाका सङ्गी साथीहरूले पनि त्यसै भने। तब गोमा डोलीदेखि ओर्ली बाबा महातारीलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सङ्गी साथीहरूलाई पनि बस है भनी सबै छेउ बिदा भई प्रणाम गरी आफ्ना सङ्गी साथीहरूलाई पनि बस है भनी सबै समक्ष बिदा भई फेरि डोली चढी तहाँदेखि हिँड्दै भइन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिवशर्मा स्वगृह प्रस्थान नाम एकविंशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुराहरे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। उपनयतु मङ्गलवः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः। पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निःशेषजाड्यापहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्।
अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो।